नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, वैशाख 31 को मिति जति जति नजिकिँदो छ, राजनैतिक दल र तिनका नेताहरूको व्यस्तता पनि उति नै बढ्दो छ। घोषणापत्र निर्माणदेखि लिएर उम्मेद्वार छनौट अनि चुनावी कार्यक्रमहरूमा सहभागिता जनाउनु पर्ने यो जुन व्यस्तता बढिरहेको छ, प्रायःजसो धेरै जिल्लामा यो देखिन्छ। तैपनि देशका सबै क्षेत्रमा, सबै जिल्लामा जे देखिनुपर्ने हो, चुनावको माहौल जसरी बन्नुपर्ने हो, त्यस्तो भने बनिसकेको छैन या भनौँ देखिएको छैन। विशेष गरी पूर्वी तराईका जिल्लाहरूमा चुनावी रौनक खासै देखिँदैन। तराई मधेस केन्द्रित राजनैतिक दलहरू जसले पहिले संविधान संशोधन गरिनुपर्ने अनि मात्रै चुनावमा जानुपर्ने भन्ने जुन अडान लिइरहेका छन्, यो अडानका कारण पनि ती जिल्लाहरूमा चुनावी रौनक देखिएको छैन। चुनाव एउटा उत्सवका रूपमा मनाउनु पर्ने हो राजनैतिक दलहरूले, तर सबै राजनैतिक दलहरू लामो समयपछि हुन लागेको यो स्थानीय तहको निर्वाचनमा आउने खालको जुन माहौल वातावरण किन बन्न सकिरहेको छैन? सरकारका तर्फबाट सबै राजनैतिक दलहरूलाई चुनावमा ल्याउनका लागि के कस्तो प्रयास भइरहेको छ? संविधान संशोधन पहिला या निर्वाचन पहिला भन्ने जुन रस्साकसी हो, यो रस्साकसीका बीचमा अब के निर्वाचन नै पहिला गर्ने हो, संविधान संशोधन निर्वाचन पछिका लागि नै सार्ने हो? यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ खानेपानी तथा सरसफाई मन्त्री जीवनबहादुर साई। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पहिला संविधान संशोधन या निर्वाचन, यो रस्साकसी अझै पनि छ, के हो पहिला?
चलिरहेको छ। अब यसमा चाहिँ हामी संविधान संशोधन गर्ने भन्ने कुरामा नै लागिरहेको छ सरकार। किनकि अब यो यहाँले भने जस्तै जुन रस्साकसी चलिरहेको थियो, वास्तवमा जुन बेला हाम्रो यो सरकार बन्यो त्यो बेला सरकार बन्दा र मधेसी दलको हामीले समर्थन लिँदाखेरि संविधान परिवर्तन संशोधन गर्छौँ र हामी चुनावमा जान्छौँ भन्ने हामीले प्रतिबद्धता गरेको हो। तर केही कुराहरू उहाँहरूले भनेको जस्तो मात्रै सबै कुरा हुने या हामीले भनेको जस्तो मात्रै सबै हुने भन्ने कुरा हुँदैन। यसमा प्रतिपक्षी दल पनि छ, प्रतिपक्षी दलका पनि आफ्ना सोच र विचारहरू छन्। ती सबैलाई मिलाउँदै जाँदा यो अलिकति ढिलो हुन गएको हो र हामीलाई अहिले पनि भनेका छौँ, जस्तै सीमाङ्कनको कुरा बाहेक अरू कुराहरूमा चाहिँ संशोधन गरेर नै निर्वाचन गर्ने भन्ने कुरो त्यो प्रयास जारी नै छ र त्यसरी नै अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
समयले भ्याउँछ संविधान संशोधन गरेर निर्वाचनमा जानलाई? अब
किनभने निर्वाचनको समय त तोकिसकेको छ, वैशाख 31 गते निर्वाचनको टाइम तोकेको हुनाले र हामी अब हिजो आजदेखि एकदम तदारुकताका साथ लागिरहेका छौँ र केही कुराहरू मिलेको छैन र अहिले यहाँले सुनि पनि रहनु भएको छ, अलिकति समयले भ्याएन र मधेसी दलहरू साँच्चै निर्वाचनमा आउने उहाँहरूले जुन प्रतिबद्धता जाहेर गरिरहनु भएको छ, यदि दुई चरणको निर्वाचन गरायो भने हामी पनि आउँछौँ भन्ने कुरो भइरहेको छ, त्यसैमा हामी प्रयासरत छौँ।
यो संविधान संशोधन जुन संसदमा जुन विधेयक छ दर्ता भएको छ हैन, जुन प्रक्रिया जसरी अगाडि बढिरहेको छ, यसैलाई टुङ्गोमा पुर्याइन्छ या यसलाई फिर्ता लिएर फेरि अर्को प्रस्ताव दर्ता हुन्छ?
हजुर, होइन,
जुन अर्को प्रस्ताव दर्ता गर्ने भन्ने खालको कुरा पनि आइरहेछ क्यारे पछिल्लो समयमा।
हजुर हो, यसलाई हामी फिर्ता लिएर, किनकि यसमा अहिले सीमाङ्कनको कुरा छ र मधेसी दलहरूसँग हामीले वार्ता गर्दा, शीर्ष नेताहरूले वार्ता गर्दा यो सीमाङ्कनको कुरालाई चाहिँ अहिले थाती राखौँ, एउटा पूर्ण शक्ति सम्पन्न आयोग बनाएर त्यसले चाहिँ भोलि छुट्याउने र अरू यो जुन नागरिकताका कुराहरू छन्, धारा 274 को कुराहरू छ, यी कुराहरूलाई चाहिँ अहिले परिवर्तन गर्ने भन्ने कुरोको वार्ता चाहिँ चलिरहेको छ। सायद त्यसै सन्दर्भमा यो अगाडि बढ्छ र पुरानो चाहिँ हामी फिर्ता लिन्छौँ नै होला।
यो सीमाङ्कनको विषय थाती राखिन्छ त्यसो भए होइन,
हजुर, अब सीमाङ्कनको विषयमा अहिले नै गरेर हुने कुरो छैन। यसमा पनि दुईटा तर्कहरू छन्। हाम्रा 7वटा प्रदेशहरूमध्येमा सीमाङ्कनको अहिले विशेष गरेर 5 नम्बर क्षेत्रमा त्यसको समस्या बढी जटिल देखिन्छ। त्यस कारणले सबैले गर्नुभन्दा त्यही क्षेत्रकोले गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ विपक्षी दलहरू पनि र मधेसवादी दल पनि, सत्तारूढ दलहरू पनि त्यसमा सहमतिको नजिक नजिक पुगेको अवस्था छ। त्यसै सन्दर्भमा यसलाई हामी थाती राखेर अरू कुराहरू चाहिँ अगाडि बढाउने कुरामा सोचमा नै छौँ।
तर तराई मधेस केन्द्रित दलहरू जसले सीमाङ्कनको विषयलाई पनि टुङ्ग्याउनुपर्छ नभए हुँदैन भनेर भनिरहनु भएको छ।
हो, उहाँहरूले भनिरहेको अवस्था त्यही नै हो, तर अहिले आएर अब त्यसको निकासको विषय के त?
निकास त गर्नु पर्यो। स्थानीय निर्वाचन धन्य 18-19 वर्ष भयो नभएको, आम जनताहरू निर्वाचन हुनुपर्छ। जस्तै स्थानीय निर्वाचन भनेको कस्तो सरकार भनिन्छ भने हामी केन्द्रको सरकार सुनिने सरकार हो, त्यो सरकार भनेको देखिने सरकार हो, फिल गर्ने सरकार हो। त्यस कारण आम जनताहरूको त्यो भावनाको विपरीत उहाँहरू पनि जान सक्नुहुन्न। अहिले बिस्तारै उहाँहरूले पनि ठिक छ, यदि एकदम शक्तिशाली आयोगको गठन हुन्छ भने यो कुरामा हामी विचार गर्छौँ र हामी बढ्छौँ भन्ने धेरै मधेसवादी दलहरूको कुरो आइरहेको छ। त्यही ढङ्गले हामी मिलाएर अगाडि लाने नै हो।
अहिले जुन खालको हुन्छ नि यो एउटा सीमाङ्कनको विषय मात्रै नभएर अरू जे जे विषयमा संविधान संशोधन दर्ता भएको छ, हुन त यो फिर्ता लिएर फेरि दर्ता गर्दा पनि लगभग यस्तै यस्तै नै होला।
हजुर हो।
नेकपा एमाले मान्छ के छ पछिल्लो जुन छलफलहरू, वार्ताहरू औपचारिक अनौपचारिक के के भइरहेछन्?
अब नेकपा एमाले पनि आफ्ना विभिन्न विचार व्यक्त गरिरहनु भएको छ र मलाई जहाँसम्म लाग्छ जुन अहिले हामीले तिनवटा ठुलो दल भन्ने गरेका छौँ जसले हिजो संविधान घोषणा गर्यो, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, हामी मिलेर जानुको विकल्प अरू छैन भन्ने मलाई व्यक्तिगत विचार पनि मलाई त्यो लाग्छ। त्यसैले उहाँहरूले आफ्ना तर्क विचारहरू राखिरहनु भएको छ। यद्यपि त्यति हुँदाहुँदै पनि छलफलको अवस्थामा यदि देशको निकास निस्किन सक्छ भने त्यसलाई हामीले मिलाएर जानुपर्छ भन्ने कुरा छ र हाम्रो पहिलो प्रयास भनेको सबै दलहरूको सर्वसम्मतबाट नै यसलाई लाने भन्ने कुरो हो। यदि त्यो हुन सकेन भने टेबल भइसकेपछि जित हारको कुरा आफ्नो ठाउँमा हो, टेबल भइसकेपछि संसदले मतदान गरेर जाने हो, तर सकभर त्यो मतदान गर्ने अवस्था नआओस् भन्ने चाहिँ सरकारको चाहना छ। त्यसै सन्दर्भमा प्रत्येक दिन बिहान बेलुका दिउँसो नेकपा एमालेसँग पनि वार्ता चाहिँ भइरहेको छ। सायद उहाँहरू पनि बिस्तारै सकारात्मक रूपमा त्यसलाई सोचिरहनु भएको मलाई लाग्दछ।
अब यो अहिले जुन संसदमा रहेको विधेयक त्यो फिर्ता लिएर अर्को प्रस्ताव दर्ता गर्नका लागि कति समय लाग्ला, के होला? यो मैले यस कारणले पनि सोधिरहेको छु कि जुन वैशाख 31 को जुन मिति हो त्यसलाई मध्यनजर गरेर
हो, एकदम सही कुरा भन्नुभयो। अब यो यता त यो निर्वाचन आयोगले पनि सरकारलाई तताइरहेको छ, यदि तिमीले छिटो यी कुराहरू गर्दैनौ अथवा दुई चरणको गर्नुपर्ने हो, एक चरणको गर्नुपर्ने हो, टाइमभित्र देऊ, होइन भने हाम्रो सेड्युल अगाडि बढाउनको लागि गाह्रो हुन्छ भनेर भनिरहेको अवस्था नै हो। यदि यी कुरा भयो भने यही हप्ताभित्र सबै टुङ्गिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
कसरी सहमति जुट्ला? जुन सहमतिको एउटा बिन्दु के हुन सक्छ? किनकि यहाँ
होइन, अब सहमतिको बिन्दुको कुरा मैले अघि पनि भने, सीमाङ्कनलाई सबैभन्दा अहिले अप्ठ्यारो विषय भनेको सीमाङ्कनको छ। त्यसलाई राखिसकेपछि र अहिले मधेसवादी दलहरूको एउटा सोचाइ चाहिँ के छ भने जुन अहिले 744 स्थानीय तहका निकायहरू भए त्यसमा तराईमा अलि जनसङ्ख्याको आधारले बढाइनुपर्छ भन्ने कुरा आइरहेको छ। अब के हदसम्म बढाउन सकिन्छ, किनकि हामीले जहिले पनि भन्ने गरेका छौँ र वास्तविकता पनि यही हो, जनसङ्ख्या जतिको महत्त्वपूर्ण छ भूगोल पनि त्यति नै महत्त्वपूर्ण हो र भूगोल र जनसङ्ख्या भनेको नङ र मासु हो। यी दुइटैलाई कहिले भने मिलाएर लानुपर्छ भन्ने एक थरीको ठुलो आवाज पनि छ, होइन। जनसङ्ख्यालाई मात्र वृद्धि गर्दाखेरि भूगोल ठुलो भएको ठाउँमा के गर्ने त भन्ने कुरा पनि आउँछ। अब यसलाई पनि मिलाउनु पर्ने कुराहरू छ। अनि नागरिकताको विषयमा अङ्गीकृत नागरिकता जुन हाम्रो उताबाट दक्षिणबाट बिहा गरेर आउने चेलीहरू हुन्छन्, त्यो अङ्गीकृत नागरिकता त दिएकै छ, तपाईँलाई थाहा छ। अहिले पनि सरकारमा धेरै अङ्गीकृत मानिसहरू सरकारमा छन् नै, तर पनि बिहा गरेर आउने बित्तिकै पाउनुपर्छ भन्ने कुरो एक खालको आइरहेको छ। त्यसलाई पनि सोच विचार भइरहेको छ। अहिलेसम्म दिइरहेको हो भने त्यसलाई अलिकति सहज गर्ने कि भन्ने कुराहरू पनि आइरहेको छ। त्यस्तै अब अप्पर हाउसको जुन मताधिकारको कुरा छ त्यो सम्बन्धमा पनि आइरहेको छ। यी कुराहरू मिलायो भने सायद सुन्नमा आएको आदरणीय नेता केपी ओली पनि यो कुरामा अब किन सधैँ हामीले जुझेर देशको अधोगति जानतिर लाग्नुहुन्न भन्ने कुरामा आउनुभएको छ भन्ने सुनिन्छ। त्यसकारण यी कुराहरू सबैको राय सल्लाह लिएर जुन मैले भने यी तत्त विषयहरूमा सम्झौता हुन सक्छ। तर अहिलेको कुरामा सीमाङ्कनको कुरा चाहिँ अहिले गर्न सक्ने कुनै सम्भावना मैले चाहिँ देख्दिनँ।
हुन त मैले अघि पनि सोधेँ, जस्तो जुन नयाँ प्रस्ताव संसदमा अगाडि बढाउने हो भनेदेखि कति समय लाग्ला, के होला भनेर। जस्तो जुन वैशाख 31मा नै निर्वाचन गर्नका लागि नयाँ प्रस्ताव मानिलिउँ, यहाँले भनेअनुसार नयाँ प्रस्ताव जान्छ संसदमा, त्यो परिपक्व हुनका लागि पनि केही समय लाग्ला, दलहरूबीच फेरि अर्को खालको छलफल होला। यसले गर्दाखेरि वैशाख 31मा अब फेरि यो नयाँ प्रस्तावसहित संविधान संशोधन गर्दाखेरि वैशाख 31मा चुनाव हुने सम्भावना त अलि टरे जस्तो नहुने जस्तो त्यो पो देखियो त, होइन?
अब अहिलेको हिसाब किताबमा एक चरणको वैशाख 31 गते नै हुने भन्ने नै छ, एक चरण। दोस्रो चरण चाहिँ जेठसम्म जान सक्छ, किनकि यी कुराहरूले अहिले यहाँले भने जस्तै अब यो त सहमतिको कुरा हो, फिर्ता लिनको लागि त केही भएन, सरकारले भोलि लिने भने पनि फिर्ता तुरन्त लिन सकिन्छ। जुन म्याच्योरनेसको कुराहरू गर्नुभयो, भोलि सायद हाम्रो 3 बजे क्याबिनेट छ, अब सर्नु त सरेको सरै छ, भोलि 3 बजेको क्याबिनेटले नै यी कुराहरू पास गर्ला। यदि त्यो पास हुन सकेन भने यहाँले भने जस्तै नहोला भन्न पनि सकिन्न, किनकि अब मलाई एउटा विश्वास के भने हिजो बेलुकीसम्म यी सबै कुराहरू मिल्ने करिब करिब अन्तिम चरणमा पुगेको छ। किनभने अब त्यो वार्ता टोलीमा हामी त छैनौँ, तर शीर्ष नेताहरूले भन्नुभयो बमोजिम त्यो कुरा छ। त्यही पनि अब भइ पो हाल्छ कि हुँदैन कि भन्ने पनि छैन। अब यो भोलिको अवस्थाले चाहिँ देखाउँछ।
भनेपछि यसरी बुझ्दा भयो एकै चरणमा वैशाख 31मा नै देशैभर चुनाव हुने त्यो सम्भावना चाहिँ अब चाहिँ क्षीण छ।
त्यो त छैन, त्यो त छिटो, त्यो त हामीले एउटा नेपाली जनतालाई सबै चुनाव चाहिँ 31 गते नै हुन्छ भनेर भन्नु हुँदैन। दुई चरणमा, अब यो दुई चरणमा चुनाव हुने चाहिँ प्रबल सम्भावनाहरू बढ्दै गएको छ, तर 31मा चाहिँ चुनाव जसरी पनि हुन्छ।
तर यहाँ रहनुभएको पार्टी नेपाली काङ्ग्रेस जसले वैशाख 31मा नै एकै चरणमा नै हुनुपर्छ भनेर त्यो जुन निर्णय पनि गर्यो क्यारे होइन, त्यो आफ्नो एक किसिमको अडान भनौँ या जे भनौँ, नेकपा एमाले पनि दुई चरणमा भयो भनेदेखि ठिक हुँदैन भनेर भनिरहेछ।
हजुर,
अब कतै दुई चरणमा निर्वाचन हुने यतातिर जाने हो भनेदेखि कतै सरकार फेरबदलको दिशातर्फ पो फेरि उन्मुख हुने हो कि भन्ने पनि छ।
अब सरकार फेरबदल हुन पनि सक्ला नहुन पनि सक्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मलाई एउटा कुरा विश्वास के हो भने आजसम्म जुन गतिरोध उत्पन्न भएको छ त्यो के हो भने मधेसवादी दलहरूको कारणले नै हो। हामीले संविधान घोषणा गरेपछि उहाँहरूले संविधानलाई स्वीकार गर्नु भएन, जसका कारणले आजसम्म रोकियो। उहाँहरूलाई नै साथमा नलिएर, उहाँहरूलाई नै चुनावमा भाग लिने परिवेश नबनाएर हामी चुनाव गरिहाल्छु भन्ने कति उपयुक्त हुन्छ या हुन्न भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। त्यसकारण एउटा मलाई के लाग्छ भने दुई चरणको कुरा के आएको हो, यदि दुई चरणमा निर्वाचन गर्ने परिस्थिति आयो भने हामी सहभागी हुन्छौँ भन्ने कुरा उहाँहरूको छ। त्यसमा अहिले यहाँले भन्नुभएको छ हो मेरो दलभित्र पनि अरू दलभित्र पनि कसैको एक चरणमा हुने, कसैको दुई चरणमा हुने भन्ने कुरा छ। कसैको दुई चरणमा गर्नुपर्छ, किनकि उनीहरूलाई साथमा नलिएर चुनाव त पहिला पहिला पनि त भएका हुन् नि, ती चुनाव चाहिँ ले सार्थकता पाउन सकेन, तिनीहरूले मान्यता प्राप्त गर्न सकेन, त्यो ढङ्गले जानुहुन्न। अब यो विषय छलफलको विषय भइरहेको छ। त धेरै कुरामा चाहिँ यदि मधेसवादी दलहरू उहाँहरू चुनावमा आउनुहुन्छ, उहाँले पनि यो एकपछि अर्को माग तेर्साउँदै जाने र यसलाई डिले गर्ने उहाँहरूको मनसाय हो भने त्यो नहुन सक्छ र सबैले 31मै जानुपर्छ भन्ने कुरा होला। तर साँच्चै उहाँहरूको भावना अनुसार उहाँले गर्यो भने दुवै सरकार पनि उहाँहरू पनि हामीले कमिटमेन्ट गरेका, लिखित रूपमा कमिटमेन्ट गरिसकेपछि हामीले जाहेर गरेको प्रतिबद्धतामा पनि हामी रहनुपर्छ र उहाँहरू पनि आफूले प्रतिबद्धता जाहेर गरेको कुरामा रहनुपर्छ। यस कारणले दुई चरणमा हुँदा पनि हुन्छ भन्ने अहिले आम मानसिकता र आम दलहरूको विचार पनि त्यो ढङ्गले आइरहेको छ।
तर दुई चरणमा गर्दाखेरि जुन जेठको अन्तिमतिर गर्ने भन्ने जुन अर्को प्रस्ताव छ दुई चरणमा गरेको खण्डमा मौसमले पनि साथ नदिएला, फेरि जेठ असार साउन हुँदै अझ पछाडि अर्को चरणको निर्वाचन अझ पछाडि धकेलिने हो कि भन्ने पनि जुन शङ्का छ, के यतातिर चाहिँ के ध्यान दिएको छ सरकारले, के छ?
हजुर, हो हजुर। अब यो होइन, यहाँले असाध्यै जेन्युन कुरा गर्नुभयो। दोस्रो चरणको पनि हामीले जेठभित्रमा गर्न सकेनौँ भने असारमा हुने सम्भावनै हुँदैन। अब खेतीपातीको बेला हो, पानी परिरहेको हुन्छ, अनि जेठमा भएन भने त त्यो असारमा होला भन्ने कुरो होइन, अलि अब पछाडि धकेलिएर जान्छ होइन। त्यो अब त्यसरी दुईवटा चरणको उसमा 10-15 दिन 20 दिनसम्मको फरक पर्नु त स्वाभाविकै होला, तर त्यत्रो ग्यापमा जाँदाखेरि त्यो राम्रो पनि देखिँदैन। हुनु त 54 सालको निर्वाचनमा यहाँहरूलाई याद होला, म त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्छु। 54 सालमा जिल्ला विकास समितिको, तत्कालीन जिल्ला विकास समितिको निर्वाचन हुन सकेन। त्यो क्षेत्रमा चाहिँ 55 सालमा भयो, एक वर्षपछि भयो होइन। अब त्यसरी एक वर्षपछि होला भन्ने कुरा लाग्दैन। मलाई के लाग्छ भने अहिले दुई चरणको भयो भने एउटा वैशाख 31 अर्को जेठमा नै हुन्छ। र यसमा पनि यहाँले भने जस्तै दुई चरणका निर्वाचन गर्दा पनि कसरी गर्ने, कतिको भनाइ के छैन, तराईलाई मात्रै अर्को चरणमा लाने, पहाड हिमाललाई पहिलो चरणमा गरिहाल्ने। अनि धेरैको भनाइ के छ भने होइन त्यो त विभाजित गरेर जानुपर्छ, जहाँ जहाँ दुई चरणमा गर्ने हो भने पनि तराई पहाड हिमाल मिलाएर नै गर्नुपर्छ भन्ने पनि एउटा तर्क आइरहेको छ। यदि जेठमा हामीले गर्न सकेनौँ भने त त्यो त अलिकति कठिन अवस्था हुनसक्छ। त्यसकारण अहिलेसम्मको शीर्ष नेताहरूले वार्ता गरेको र यो प्रतिपक्षी दल र मधेसवादी दलहरूसँगको पनि सहमति भनेको दुई चरणको भनेको जेठभित्र नै गर्ने हो अर्को चरण।
यो चिन्ता के पनि छ भने यो निर्वाचन मात्रै होइन, 74 माघ 7 भित्र त अरू दुईवटा अरू निर्वाचन पनि गरिसक्नुपर्नेछ। यही स्थानीय तहको निर्वाचन गर्नलाई त सरकारलाई जुन हम्मे हम्मे जस्तो पर्ने देखिरहेछ भने सरकारले 74 माघ 7 भित्रमा कसरी अरू निर्वाचन गराउला र यो संविधान के होला भन्ने अर्को चिन्ता पनि छ।
हो, यो चिन्ता मान्नु एकदम स्वाभाविक कुरा हो, तर जहिले पनि सुरुवात गर्न चाहिँ गाह्रो हुन्छ। अहिले एकदम महत्त्वपूर्ण पनि नभई नहुने अपरिहार्य स्थानीय निर्वाचन हो। यहाँ केही तर्कहरू पनि छन् कि पहिला सङ्घीय निर्वाचन गरौँ अथवा सङ्घीय गरौँ अनि त्यसपछि भइहाल्छ भन्ने पनि छ। तर यी सबभन्दा महत्त्वपूर्ण चुनाव भएको हुनाले र 18 वर्षसम्म यसको निर्वाचन नभइरहेको अवस्थामा र जनताको जुन विकासको गति अगाडि बढ्नुपर्ने थियो त्यो नबढिरहेको अवस्था यो अपरिहार्य हो। र यो धेरै यहाँले भने जस्तै धेरै कठिन, धेरै रस्साकसी भएको छ। तर यो भइसकेपछि अरूको लागि चाहिँ समस्या हुँदैन, टाइमभित्र फटाफट हुन्छ त्यो।
अब अर्को प्रसङ्ग, यो क्याबिनेट सरेको सरै छ, अब आइतबारका लागि बोलाइएको छ क्यारे, बस्ला नि होइन आइतबार त, के सरलाई
हजुर, अब आशा गरौँ। अब यो क्याबिनेट त नर्मल अवस्थामा पनि अब धन्नै अब दुईचोटि एकपल्ट सर्यो।
के अनुमान गर्नुभएको छ? मतलब
प्रधानमन्त्री चिन जानुभन्दा अगाडि नै बस्नुपर्ने क्याबिनेट हो, बसेन। त्यसपछि प्रधानमन्त्रीज्यू फर्किसकेपछि तुरुन्त बस्नुपर्ने हो, त्यो पनि बसेन र अस्ति तोकिएको थियो, सरेको छ। अब के छ, भोलि बस्छ भन्ने मैले आशा गरेको छु।
कारण चाहिँ के हो यो क्याबिनेट सरेको सरै गर्नुको कारण?
अब मेजर अहिले कारणहरू अब यता बाहिर आइरहेको पनि छ, त्यसलाई हामी नकारेर विशेष गरेर चाहिँ यो निर्वाचनको सम्बन्धमा हो। किनकि अघि नै यहाँले भन्नुभयो नि, जति ढिलो हुँदै गयो यदि क्याबिनेटले हामीले यो संशोधन प्रस्ताव फिर्ता ल्याउने लाने कुराहरूलाई पनि यसलाई निर्क्योल गरेर क्याबिनेटले पास गर्ने भन्ने कुरा मेजर कुराहरू चाहिँ यो हो। एकैचोटि जस्तै ल्याएर त्यसलाई फिर्ता लिने र यसलाई प्रस्ताव चाहिँ संसदमा लाने, त्यो त क्याबिनेटबाट पास भएर जानुपर्छ। त्यो मिलाउनको लागि नै सबभन्दा मेजर कुरो यसले गरेको हो। त्यसपछि अरू
त्यो बाहेक अरू एजेन्डा पनि त छन् नै छन् त होइन, क्याबिनेटले जुन डिसिजन गर्नुपर्ने अरू कुराहरू पनि धेरै छन्, भए पनि त्यसलाई कारण जसरी
छन्, अब त्यसको छ। अब यो अहिले आइजिपीको प्रकरणको कुराहरू छ, जुन सर्वोच्च अदालतले गरेको निर्णयहरू छन्, यी सबै कुराहरू छन् नि, त्यसलाई अगाडि कसरी बढाउने भने सबैको कुराको निर्क्योल भइसकेपछि क्याबिनेट बस्दा राम्रो हुन्छ, अन्यथा त्यसैमा चाहिँ एउटा खालको बहस नहोस् भन्ने पनि सोचाइ हुनसक्छ प्रधानमन्त्रीज्यूको। यो सबै कुरा मिलाएर लाने भन्ने कुराले गर्दा त्यो नमिलिरहेको अवस्थामा अलिकति ढिलो ढिलो सरेको जस्तो लाग्छ।
यहाँलाई अलिकति भन्न अलिकति अप्ठ्यारो महसुस भयो कि जस्तो पनि लाग्यो।
के को विषयमा हजुर?
जस्तो यो अहिले जे जे यो कारणले भन्नुभयो होइन, सँगसँगै बाहिर जुन सुनिएको छ यो कारणभन्दा पनि अर्को महत्त्वपूर्ण कारण चाहिँ जुन यो वरिष्ठताको विषय, जुन प्रधानमन्त्री पछिको वरिष्ठ को हुने को रहने भन्ने विषयले चाहिँ यसले चाहिँ मुख्य रोल चाहिँ यो हो होइन, यो कारण चाहिँ मुख्य हो, त्यो भएर पनि बस्न सकिरहेको छैन भन्ने जुन सुनिन्छ के हो?
ए होइन,
अब यहाँ त मन्त्री परिषदमा रहेको एकजना जिम्मेवार मन्त्री भनिदिनुहोस् न,
हजुर, होइन, तपाईँले भनेको ठिक हो, तर यो मुख्य कारण यो होइन। मैले भने मुख्य कारण चाहिँ निर्वाचनको कारण हो, यो मिलाउने होइन। दोस्रो कारण चाहिँ अब जुन सरकारले पहिला एउटा निर्णय गर्यो, अदालतबाट अर्को खालको निर्णय आएको छ, यसका नियम कानुन कसरी हो, तेस्रो कारण यो पनि हो होइन। यो चाहिँ वास्तवमा अन्तिम कारण नै हो। यो जुन मर्यादाको कुरा गरिहाल्नुभयो होइन, यो अन्तिम हो, यो अन्तिम हो।
अन्तिम हो कि पहिलो हो यो चाहिँ?
यो पहिलो कारणले यसले गर्दाखेरि होइन, यो हो। तर अब यी सबैसँगै क्युमुलेटिभ रूपले गइरहेको अवस्थामा अब यो तपाईँले कसरी हेर्नुहुन्छ, पछाडिबाट यसलाई महत्त्वपूर्ण दिनुहुन्छ या अगाडिबाट महत्त्वपूर्ण कुरा दिनुहुन्छ? यो अब यहाँले भनिसकेपछि मैले पनि नेपाली जनताको सामु तपाईँको लोकप्रिय मिडियाबाट भन्नै पर्छ, यसको पनि विवाद नभएको होइन। र अलि अब हाम्रो भनाइ के छ भने दोस्रो वरीयताको उसमा नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो। त्यो ठुलो पार्टी भएको कारणले प्रधानमन्त्री पछि चाहिँ वरीयता क्रममा चाहिँ हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो उप प्रधानमन्त्री। र जब राप्रपा नेतृत्वमा आइसकेपछि र वरीयताको क्रममा चाहिँ अहिलेको स्थानीय मन्त्री उप प्रधानमन्त्री कमल थापा हुनुपर्छ भन्ने त्यहाँ दाबी भयो। र हाम्रो तर्क के हो भने यी त को पहिलो भयो त्यस कारणले त्यसको मर्यादा क्रम अगाडि हुनुपर्छ भन्ने कुराले यो कोलिसन भएको होइन। थर्ड पार्टी हो नि नेकपा माओवादी, उहाँलाई हामीले पहिलो पार्टीको रूपमा प्रधानमन्त्रीको रूपमा स्वीकार गर्यौँ र नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी भएको हुनाले नेपाली कङ्ग्रेसले उप प्रधानमन्त्रीको वरीयता क्रममा सेकेन्डमा पाउनुपर्छ भन्ने कुराले गएको। र मेरो आफ्नो व्यक्तिगत तर्क भन्नुहुन्छ भने ठिक छ, पहिलो वरीयता क्रमलाई गर्ने नै हो, पहिला भएको मान्छेलाई अगाडि दिनुपर्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहालपछि उप प्रधानमन्त्री कृष्ण महरा हुनु पर्यो, उहाँ पहिलो हुनुभएको हो नि। त्यसपछि कमल थापा आउनु होला, त्यसपछि विमलेन्द्र निधि आउनु होला। होइन, राजनीतिक सहमतिको कारणले हो भने अहिले दोस्रो वरीयतामा त विमलेन्द्र निधि हुनुहुन्छ हाम्रो पार्टीको नेता। त्यसैले यो कुरामा चाहिँ त्यो हुनु हुँदैन भन्ने हाम्रो पनि प्रधानमन्त्रीसँग पनि हाम्रो पार्टीका नेताहरूसँग पनि आग्रह चाहिँ त्यही हो। यो त कोलिसनको कुरा को पहिलो भएको कारणले होइन, सरकारको कोलिसन र यसलाई सम्झौता बमोजिम अगाडि जानुपर्छ। यदि सिनियरिटीको कुरा गर्ने हो भने त कारण दुईवटा हुनु पर्यो नि, आफूलाई चाहँदा म सिनियर भएको भन्ने, अरूलाई चाहँदा चाहिँ त्यो होइन, त्यो सिनियर हो भनेपछि कृष्ण महरा अगाडि हुनु पर्यो नि। तपाईँहरूलाई थाहा छ उहाँ पहिला उप प्रधानमन्त्री हुनुभएको, यो कुराको चाहिँ विवाद पनि नभएको होइन। तर त्यसै कारणले चाहिँ मिटिङ नबसेको होइन। त्यसको कुरामा त जसलाई म वरीयता क्रममा पर्दिनँ भन्ने जस्तो लाग्यो भने उहाँ त मिटिङमा जानुहुन्न नि, होइन त अरू विषयहरूको छलफल त हुन्छ नि।
यही विषयमा कुरा गर्दा जुन काङ्ग्रेसका तर्फबाट सरकारमा नेतृत्व गर्नुभएको उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि, जसले पछिल्लो पटक काङ्ग्रेसका तर्फबाट मन्त्री बनेकाहरूलाई चाहिँ एउटा मिटिङ राखेर यही अवस्था रहिरह्यो भने म त राजीनामा दिन्छु भनेर भन्नुभयो अरे भन्ने पनि सुन्नमा आएको थियो। त्यो मिटिङमा यहाँ पनि हुनुहुन्थ्यो होला। के हो यो चाहिँ जुन बाहिर जसरी जे जे सुनिएको छ,
होइन, हामी सबैलाई बोलाउनु भएको थियो। विशेष गरेर उहाँले चाहिँ अहिलेको देशको शान्ति सुरक्षाको अवस्था कस्तो छ, निर्वाचनको अवस्था के छ, हामी कसरी अगाडि बढ्न सक्छौँ र मधेसी दलहरूलाई ल्याउने कुरामा हामीले कसरी ल्याउने, यी कुरा अघि मैले जुन तपाईँले मलाई अघि पनि सोध्नुभयो संविधान संशोधन गर्ने कुराहरूलाई लगेर यी कुरा चाहिँ भएको हो। तर यदि यही अवस्था रह्यो भने म चाहिँ बस्दिनँ भन्ने कुरा गर्दा म चाहिँ थिइनँ, म बाहिर निस्किसकेको थिएँ, पछि भयो कि भएन मलाई थाहा भएन।
यहाँले नि सुन्नुभयो होला होइन, अरू मन्त्रीहरूले भन्नुभयो होला कि?
होइन, अरूले मन्त्रीहरूसँग पनि मैले उहाँले यस्तो भन्नुभयो कि भएन भन्ने कुरो भएन। अब तर एउटा कुरो के भने, अब मैले पनि अहिले यहाँलाई भने नि, उहाँले भन्नुभयो कि भएन भन्ने कुरो होइन। यदि जुन पार्टीको यो एउटा विमलेन्द्र निधिको कुरा हो भन्ने मलाई लाग्दैन, यो सिङ्गो नेपाली कङ्ग्रेसको कुरा हो र त्यो कोलिसनमा गएको हुनाले उहाँले दोस्रो वरीयता क्रममा उहाँले पाउनु नै पर्छ भन्ने कुरामा त म पनि भन्ने मान्छे भएको हुनाले अब यदि त्यो हुँदैन भने बस्नु हुँदैन भन्ने त मैले भन्ने कुरो त भएन, त्यो त उहाँको इच्छाको कुरा हो। तर यसमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न भन्ने कुरामा चाहिँ मेरो आफ्नो चाहिँ विचार हो।
यही विषयलाई लिएर कतै सरकार नै धरापमा पर्ने हो कि भन्ने खालको कुरो पनि छ बाहिरतिर त। जुन वरिष्ठताको विषयलाई नै लिएर कङ्ग्रेस सरकारबाट नबाहिरिने पो हो कि भनेर पनि भन्छन् मान्छेहरू, त्यस्तो होला?
अब यहाँले भने जस्तै राजनीतिमा जहिले पनि सम्भावना रहिरहन्छन्। यदि सिङ्गो पार्टीले नै हामीले यो अवस्थामा पार्टीको नै मान मर्दन हुने गरिकन हामी बस्न चाहँदैनौँ भन्ने अवस्था सिङ्गो पार्टीले महसुस गर्यो भने त्यो नहोला भन्न पनि सकिन्न। तर आजको अहिलेसम्मको म यहाँको टेलिभिजनमा बोलिरहँदासम्मको अवस्थामा त्यस्तो अवस्था चाहिँ आएको छैन। अब अझै पनि छलफलको क्रममा छ। सायद हाम्रो पार्टीका नेताहरू, प्रधानमन्त्री उहाँहरू आज बसेर यो विषयमा टुङ्ग्याउनुहुन्छ भन्ने मलाई लाग्छ।
मानिलिउँ कमल थापा दोस्रो वरीयतामा रहनुभयो होइन भनेदेखि, जुन प्रधानमन्त्री पछिको वरीयताको कुरा गरिरहेको छु, उहाँ रहनुभयो भनेदेखि त्यो निर्णय यहाँले भनेको जस्तो त्यो महसुस कङ्ग्रेसले गर्न पनि सक्छ र बाहिरिन पनि सक्छ, नकार्न सक्छ।
हजुर, सक्छ, त्यो पनि सक्छ। यदि अब नकार्न सकिन्न, यदि कङ्ग्रेसले होइन अब यो कोलिसन चाहिँ यसरी हामीले तोड्नु हुँदैन र उप प्रधानमन्त्री उहाँले अब यहाँले अघि भने जस्तै जुन बजारमा आएको हल्ला छ, मैले आफ्नो कानले ठ्याक्कै उहाँको मुखबाट सुन्नु नपाएको हुनाले हल्ला छ, त्यो अनुसारले उहाँ बस्न चाहनु भएन भने तर पार्टीले उहाँ नबस्दा पनि हामी बस्नुपर्छ अथवा उहाँको रिप्लेसमा अरू लाने भन्ने पार्टीले नै निर्णय गर्यो भने त त्यो एउटा कुरो भयो। तर जुन अघि मैले भने एउटा यो अलिकति त यो त ह्युमिलेसन जस्तो भयो भनेर भने पनि बाहिर निस्किन पनि सक्छ।
यहाँ पुष्पकमल दाहाल नेतृत्वको सरकारमा नै दुईवटा मन्त्रालय होइन सम्हाल्नुभयो, संस्कृति तथा पर्यटन मन्त्री कति 6-7 महिना कति रहनुभयो, 6 महिना रहनुभयो।
हजुर हजुर, होइन, 6 महिना, 6 महिना पुरा भएन।
त्यसो त अहिले खानेपानी तथा सरसफाइमा हुनुहुन्छ।
हजुर,
कस्तो अनुभव भइरहेछ यहाँलाई व्यक्तिगत रूपमा?
एउटै सरकारमा केही समय एउटा मन्त्रालय एउटा मन्त्रीका रूपमा र लगत्तै फेरि अर्को मन्त्रीका रूपमा।
हजुर, मन्त्रालय अब कस्तो भयो भने जुन मन्त्रालयमा म थिएँ मल्टी डाइमेन्सनल आस्पेक्ट भएको मन्त्रालय हो यो। मन्त्रालय पनि झन्डै 3 मन्त्रालय जस्तो थियो, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय।
नागरिक उड्डयन।
एज अ मन्त्रीको हैसियतले मेरो पहिलो अनुभव पनि हो त्यो। म योभन्दा अगाडि सरकारी पोस्टमा जिल्ला विकास समितिको सभापति भएको थिएँ, त्यसपछि सांसद भएँ, त्यो आफ्नो ठाउँमा छ। र मैले जुन एउटा खालको जुन व्यथितिहरू थियो त्यसलाई नियन्त्रण गर्ने, जहाज नल्याउने, ल्याएका जहाजहरू नउड्ने, एयरपोर्टको पनि त्यस्तै, ट्याक्सीदेखि अनेक खालका चाहिँ थिए। र त्यो मन्त्रालयभित्र धेरै कुरा यो कस्तो भने इन्टरनेसनल्ली नेपाल कुन ठाउँमा छ भन्ने देखाउने चाहिँ त्यो मन्त्रालय चाहिँ मलाई अनुभव भएको। जस्तै टुरिज्मको कुरा हुनु त धेरै प्राइभेट सेक्टरको त्यो काम छ, होटल व्यवसाय भयो, अब तान भन्नुहोस्, हान भन्नुहोस् होइन, अब एयरपोर्टका कुराहरू, प्राइभेट एयरलाइन्सका कुराहरू भए, यी सबै प्राइभेट सेक्टरकै थिए। तर त्यसले के देखाउँथ्यो भने बाहिरी मुलुकमा चाहिँ नेपाल कुन पोजिसनमा छ र मैले धेरै चिन्ता गर्नुपर्ने, प्लेन आज बस्यो कि बसेन, त्यहाँ एयरपोर्टको बेहरू के भइरहेका छन्, त्यहाँको सरसफाइ के भइरहेको छ, किनकि त्यहाँबाट जाने भनेको त सिङ्गो देश भनेको एयरपोर्ट हुँदो रहेछ। एक किसिमले सिङ्गो देश त्यहीँ छ, किन अर्थ त्यहीँ छ, गृह त्यहीँ छ, रक्षा त्यहीँ छ, सारा कुरा हुन्छ। त्यसले देखाउँथ्यो, त्यो धेरै खालको चिन्ता हुन्थ्यो। त्यस्तै गरी जुन धरोहर देशका हेरिटेजहरू भएको पनि त्यहाँ थियो, पशुपतिनाथदेखि लगेर लुम्बिनी भयो, बौद्धनाथ भयो, स्वयम्भू भयो, त्यो खालका थिए। अनि प्रज्ञा प्रतिष्ठानदेखि लगेर सारा कुराहरू त्यहाँ हुन्थ्यो। त्यसमा चाहिँ अत्यन्तै भिड्नुपर्ने र धेरै नयाँ खालका पोलिसीहरू बनाउनु पर्ने खालको अवस्था त्यहाँ थियो। त्यसलाई पनि किनभने देशको ठुलो आय स्रोत गर्ने ठाउँ पनि थियो। हाम्रो अब ध्वजावाहक जहाजलाई अलि राम्रोसँग चाहिँ फङ्सन गर्न सकेको अवस्थामा अहिले धन्नै धन्नै 75 देखि 80 अरब हाम्रो पैसा अरू एयरलाइन्सहरूले लान्छन्, त्यो गराउने त्यस्तो खालको थियो। अब यहाँ चाहिँ एक किसिमले एकहोरो काम छ, जनतालाई खानेपानी कसरी दिने, कसरी पुर्याउने र सरसफाइ कसरी गर्ने भन्ने चाहिँ यहाँ अलिक एकहोरो छ। त्यहाँ चाहिँ मल्टी डाइमेन्सनल थियो। अब डिफ्रेन्स चाहिँ यही पाएको छु।
जति बेला यो यहाँ आफू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो होइन, त्यही बेलामा मन्त्री परिषद जुन विस्तार भयो, नयाँ मन्त्रीले त्यो सम्हाल्ने जुन कुरा भयो, तपाईँ चाहिँ अब खानेपानी सरसफाइतिर जानु पर्यो भनेर जुन त्यो प्रस्ताव आइसकेपछि व्यक्तिगत रूपमा चाहिँ त्यो मनमा कस्तो लाग्यो?
हजुर, अब मलाई झन्डै 3 बजे 2 बजे हो कि 3 बजेतिर चाहिँ त्यही दिनमा मलाई पार्टी सभापतिले पनि भन्नु भएन, हाम्रो अहिले नेता उप प्रधानमन्त्री विमलेन्द्र निधिले जीवनजी एकछिन यहाँ प्रधानमन्त्रीकोमा आउनुहोस् त भन्नुभयो। मैले केही अरू केही कारण होला भन्ने जस्तो लाग्यो। त्यहाँ गइसकेपछि अनि उहाँले मलाई डाइरेक्ट भन्नु भएन, अब यसरी कमल थापाहरूलाई सरकारमा ल्याउने कुराहरू छ, यस्तो छ, अब नल्यायो भने अब यो मधेसी दलहरूले उनीहरूले फिर्ता लिने भन्ने कुरा आइरहेको छ, लिने कुरा भयो, यस्तो छ यस्तो छ भनेर घुमाएर भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ अब आज नै गर्नुपर्ने भयो, आज नै नगरी नहुने भयो, अब भोलि भए पनि नमान्ने भए कमल थापा बाहिर जानुपर्ने के के कुरा आयो। त्यस कारणले अब उनीहरूले चाहिँ अनि पहिला चाहिँ उहाँले ठ्याक्कै स्थानीय विकास मन्त्रालय मागेका छन्, त्यसपछि हाम्रो पर्यटन पनि मागेका छन् भनिसकेपछि मैले के भने अब पार्टीको निर्णय हो होइन, सरकारमा जाने कुरामा म एउटा पार्टीको सिपाही भएकोले उहाँहरूले त्यही मागेको हो भने ठिकै छ। हुन त यो कुरा अरू अरूसँग पनि भएको थियो होला, कसले स्वीकार गरे गरेन आफ्नो कुरा होला। म एउटा पार्टीको कर्तव्यनिष्ठ सिपाही भएको हुनाले ठिकै छ भने मैले त्यो केही प्रतिवाद गरिनँ। अनि तपाईँ चाहिँ खानेपानीमा जानु पऱ्यो। अनि मैले पहिलो रिक्वेस्ट चाहिँ ठिकै छ म नजाउँ, किन अरू साथीहरूले गर्दा पनि हुन्छ। मैले जुन एउटा खालको कामहरू गरिरहेको थिएँ, अब यहाँहरूले पनि सुन्नै भएको थियो होइन, बाहिर आउने जहाजहरू कसरी ल्याउने, जुन चाइनिज जहाजहरू नल्याएर G2G को बिचमा पनि भएको ठुलो समस्याहरू थियो। इभन चाइनिज एम्बेसीले धेरै कुरा कहिले मङ्गोलियाको कुरा गरेर अर्को कुरा गर्दा पनि तर ती जहाजहरू जुन जहाजहरूलाई G2G agreement भइसकेको, एक्जिम ब्याङ्कबाट चाहिँ 60% पैसा गइसकेको, यहाँ विभिन्न थरीका कुरा गर्दा रोकिएको थियो, त्यो ल्याउने कुरा ल्याइसकेको थिए, उडिरहेका थिए। त्यस्तै चाहिँ अलिकति जुन मेरो अब तपाईँ आफ्नो रुचिको विषय पनि भयो, म as a train as a pilot भएको हुनाले अलिकति त्यो मन्त्रालय क्यानलाई कसरी बढाउन सकिने भन्ने थियो। अलिक खल्ला म हुँदिनँ नि त दाइ, अरूलाई गर्दा पनि हुन्छ भन्दाखेरि होइन त्यस्तो कुरा नगर्नुहोस्, पार्टीले दिएको जिम्मेवारीमा जानुपर्छ, सम्हाल्नुपर्छ भनिसके ठिक छ तपाईँले भन्नुहुन्छ भने जान्छु भने। तर के भने जाँदाखेरि चाहिँ अब तर अहिले आइसकेपछि अब मलाई के भइरहेको छ भने जहाँ गए पनि काम गर्ने हो, मैले काम गर्न सुरु गर्नुपर्छ भनेर अब यो केउकेलको अवस्थादेखि लगेर सबैमा लागेँ म।
ठिक छ, त्यतातिर म पछि आउँछु।
हजुर
जस्तो एकजना मन्त्री जसले हुन्छ नि आफ्नै खालको योजनाहरू बनाइरहेको हुन्छ होइन, मन्त्रीको मात्रै कुरा नगरेर अरू जोसुकैको कुरा गर्ने हो भने पनि एक ठाउँमा रहँदा आफ्नै खालको प्लान हुन्छ, एक खालको भिजन हुन्छ, त्यसमा लागिरहँदाखेरि ठ्याक्कै चेन्ज हुनुपर्दाखेरिको त्यो त्यसले समग्र आफ्नो कार्य दक्षतामा भनौँ होइन, त्यसमा चाहिँ कतिको फरक पार्ने रहेछ, के हुने रहेछ?
हो, हजुर हो, यसले धेरै फरक पार्छ। यो अहिले यहाँले भन्नुभयो एउटा मन्त्रीको कुरा मात्र होइन, एउटा व्यक्तिको कुरा, इभन यही तपाईँहरूको टेलिभिजनकै मान्छेले इन्स्टिट्युसनल भन्छन्, तर इन्स्टिट्युसनलाई चलाउने मान्छे हुन्छ, मान्छेको विवेक र विचारले गर्दा हुन्छ। त्यसैले मलाई अहिले के लाग्यो भने हाम्रो जुन अस्थिर खालको राजनीति छ, हाम्रो देशले विकासको फड्को मार्न नसकेको कुरा पनि यही हो। म मेरो 5-6 महिनाको कुरा होला, कसैको 8-9 महिनाको कुरा होला, एटलिस्ट एउटा प्रोग्रामलाई राम्रोसँग लानको लागि 3 वर्ष 4 वर्ष त चाहिन्छ नै होइन। हुन त अब हामीले त्योभन्दा धेरै अपेक्षा गर्ने कुरा नै थिएन, हाम्रो जन्म नै 9 महिनाको लागि भएको जन्म हो होइन, त्यो त स्वीकार। तर पनि यो टाइमभित्र जुन पहिला तोकिएको टाइम थियो नि, यो टाइमभित्र यी कुराहरू धेरै व्यथितिहरू छन्, धेरै समस्याहरू छन्। तर मैले दुई चारवटा कुराहरू लगेको थिएँ। एउटा एयरपोर्टको सरसफाइ, एउटा निजगढ एयरपोर्टलाई चाहिँ अब बनाउन सुरु गर्ने। यद्यपि मैले छोड्दा छोड्दै भए पनि सेनालाई दिन बनाउन लाउने त्यो जुन हाम्रो इनिसियल इन्फ्रास्ट्रक्चर भन्ने त्यो पास गराउन म सफलै भएँ। र मुख्य मेरो एउटा योजना भनेको एसएससी जुन सिक्युरिटी एन्ड सेफ्टी कन्सर्न छ, त्यसले गर्दाखेरि अहिले हाम्रा जहाजहरू युरोपमा उड्न पाइरहेका छैनन्। त्यसलाई जसरी पनि यो मार्चदेखि फेब्रुअरी अप्रिलसम्म म हटाउँछु भन्ने लागिरहेको थिएँ। अब आफू गइसकेपछि त जुन खालको मैले इन्टरनेसनली पनि त्यो कुराहरू आइकाओलाई पनि भनिरहेको थिएँ, क्षेत्रीयकोलाई पनि भनिरहेको थिएँ, र एक दुईवटा एयरपोर्टहरू सञ्चालन गर्ने, जस्तै यहाँहरूकै समाचारमा पनि आएको हो, 31 वर्षसम्म नबनेको एयरपोर्ट कालीकोटको एयरपोर्टलाई बनाइयो र टेस्ट ल्यान्डिङ गरियो, त्यसको सेड्युल फ्लाइटहरू गर्ने थियो। 17 वर्षसम्म चाहिँ बन्न नसकेको, सर्वे नहुन सकेको धरानको एयरपोर्ट थियो, त्यसलाई गराएको थियो र अहिले आएर ड्रोनबाट त्यसलाई सर्वे गराइयो। त्यस्तै दाङको एयरपोर्टको कामहरू अगाडि बढायो, यी कामहरू अनि बागलुङको बलेवामा चाहिँ त्यसलाई सञ्चालनमा ल्याउने, बझाङको एयरपोर्टलाई सञ्चालनमा ल्याउने, साफेकोलाई ल्याउने, डोटीको कामहरूलाई कम्प्लिट गराउने मेरो थियो। त्यो योजनाहरू यी टाइमभित्रमा सिद्ध्याउँछु भन्ने थियो। अनि त्यसै गरी नै चैत महिनासम्ममा, यसको अन्तिमसम्ममा जनकपुरको टर्मिनल भवन, जुन टर्मिनल भवन 15 महिनाको लागि टेन्डर भएकोमा 6 वर्ष भएको थिएन, म पछि पछि लागिरहेको थिएँ। तर चेन्ज हुने बित्तिकै नयाँ मान्छे आउनेलाई पनि जति ट्यालेन्ट भए पनि के बुझ्न समय लाग्ने होला होइन, र अलिकति विषयसँग पनि सन्दर्भ हुँदो रहेछ, त्यो जोडिने रहेछ। मैले ट्र्याकमा गएपछि अब यहाँनिर कसैले मलाई भने यो गलत हो, यसरी गर भन्ने म थिएँ। यसले गर्दाखेरि फेरि एक खालको जिरोबाट स्टार्ट हुने, त्यहाँ मान्छे के हुन्छन्, कैयौँ मान्छेहरूले त्यो मन नपराएको पनि हुनसक्छ, मजाले बसेर खाइरहेको मान्छेलाई बिहानदेखि उठेर काम गर्न सुरु गर्ने अवस्था त्यो हुनसक्छ। त्यसले गर्दाखेरि हरेक देशको एउटा इन्स्टिट्युसन पनि त्यही त हो नि। तपाईँको एउटा इन्स्टिट्युसन, यहीँ टेलिभिजनको कुरा गर्नु, 3-3 महिनामा तपाईँले आफ्नो एमडी अथवा चाहिँ यो के भन्छ एङ्कर चेन्ज गर्न लाग्यो भने त्यसले जुन गतिले लिँदैन रहेछ भन्ने, त्यो त अहिले सबै त्यहाँका साथीहरू पनि तपाईँले यहाँसम्म पुर्याइदिनु भएको थियो, अब फेरि बर्बाद भयो भन्ने त आइरहेको छ, त्यो हुन्छ नै। हेर्नुहोस्।
अब तपाईँ अहिले खानेपानी तथा सरसफाइ मन्त्रालयको त्यो जिम्मेवारी सम्हालेर बस्नु भएको छ, के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ?
हजुर
अब त्यहाँ पनि हुन्छ नि जुन समयकै कुरा गर्ने हो भनेदेखि यता जसरी 6 महिना रहनुभयो त्यहाँ पनि अब कति समय हो त्यो पनि टुङ्गो छैन होइन, सरकार परिवर्तन हुने जुन हल्ला पनि छ या निर्वाचन लगत्तै त त्यो भइहाल्ला, के गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ अब?
हजुर, टुङ्गो छैन। अब अहिले मेरो कुरा के छ भने यहाँले भने जस्तै मेरो एकदम मेरो मनमा के छ भने सरकार चेन्ज हुने जुन अहिले हल्ला छ त्यो अब अपरझरको कुरा हो, तर मेरो आफ्नो ठ्याक्क म अब यो मन्त्रालयमा 2 महिनाको लागि हो भन्ने मेरो दिमागमा छ। किनकि चैत वैशाख 31 गते स्थानीय निकायको तहको निर्वाचन भइसकेपछि सम्भवतः हामी जेठ पहिलो हप्तामा हामी बाहिर निस्किन्छौँ। एक टाइमभित्रको लागि मैले एउटा प्लानिङ गरेको छु, 2 महिनाभित्र मैले गर्न सक्ने। नम्बर 1 मैले आएको दिनदेखि अब मेरो पनि त्यहाँ धन्य धन्य 1 महिना भइसक्यो होइन, अब अर्को 1-1.5 महिना नै बाँकी हो। सुरुमा मैले हाम्रो 8वटा विभागहरू छन्, त्यहाँ सबैको मैले अध्ययन गरेँ के के भइरहेको छ भन्ने, अब ब्रिफिङ लिएँ। र सुरुमा जुन केयुकेएल, अहिले अब केयुकेएल भन्दा काकाकुल भने जस्तो हुँदो रहेछ क्या केही। अनि मैले हिजो पनि भने अब यो नाम अलिकति परिवर्तन गर्ने हो कि, त्यो केयुकेएल भन्दाखेरि काठमाडौँ जहिले पनि काकाकुल मात्रै भएको सुनिने भयो भनेर त्यहाँ सबैको समस्या बुझ्दाखेरि किन हामीले काठमाडौँ जस्तो अहिले नयाँ नयाँ टेक्नोलोजीहरू आएका छन्, केयुकेएलले किन काठमाडौँका वासीहरूलाई चाहिँ अहिले पनि पुरा पानी हुँदै पनि हामीले 2 घन्टा 3 घन्टा हप्तामा एकचोटि दिन नसक्ने अवस्था के हो भन्दाखेरि त्यहाँ गएर हेऱ्यो, धन्नै 1.5 अरबभन्दा बढी बक्यौता रहेछ। उनीहरूसँग पैसा छैन, धराशायी हुन लागेको छ, मर्मत गर्नुपर्ने पैसा छैन, तलब खुवाउनु पर्ने पैसा छैन। हुँदा हुँदा के रहेछ भने हाम्रो भ्याली बोर्ड पनि छ, मन्त्रालय पनि छ, र त्यो केयुकेएल कम्पनी भएको हुनाले उसलाई कमाऊ र खाऊ भन्ने कुरा जुन यहाँलाई जोड्नै पर्यो। जुन यो हाम्रो मेलम्ची आउनुभन्दा पहिला एडिबीले यदि काठमाडौँ खानेपानी संस्थानलाई केयुकेएलमा प्राइभेट कम्पनीमा नजाने हो भने हामी पैसा दिन्नौँ भन्ने कुरो भएर रहेछ। अहिले पैसाको समस्या भइसक्यो। मैले सुरु के गरेँ भने कति छ बग्दा, अनि सरकारी निकायमा कति छ भन्दाखेरि 42 करोडभन्दा बढी रहेछ। त्यस कारण मैले आएर सचिवसँग कुरा गरेँ सम्पूर्ण, किनभने नियम कानुनभन्दा हामी माथि छैनौँ कोही पनि हो। कसले कसले पैसा राष्ट्रपति कार्यालयदेखि लगेर सम्पूर्ण मन्त्रालयहरूमा हामीले पत्रचार गरेका छौँ र पहिला सुरु आफ्नै मन्त्रालयबाट नतिरेको पैसा तिर्न लगाएँ। यदि हामीले त्यो पैसा दिन सक्यौँ भने यो ड्राई सिजन छ, हामीले केही ट्युबवेलहरू वेलहरू बनाएर अहिले 1 घन्टा पानी पाइरहेको काठमाडौँवासीले 2 घन्टा पाउँछन्, त्यो पैसा उठाउन सकेको एउटा समस्या समाधान छ। अर्को कुरा जुन काठमाडौँलाई काठमाडौँ नभने डस्टमान्डु भन्ने गरिएको थियो, यहाँले कतिको याद गर्नुभएको छ, आजको 15-20 दिन अझै धेरै छिटो स्पिडमा जान्थ्यो, पानी परेको कारणले हामीले त्यो ब्ल्याक टप गर्न सकेनौँ। यो चाहिँ अहिले अस्थायी खालको नै हो। त्यसलाई किनभने धुलोबाट मुक्ति दिलाउनुपर्छ भनेर रातादिन राति खाल्डो भयो भने राति नै पुर्न लगाउने, त्यसमा पनि म 2-4 दिन दौडिएँ। र अहिले हेर्नुहुन्छ भने यहाँबाट अब यहाँ कुन बाटोबाट आउनु थाहा भएन, यो त्रिपुरेश्वरमा हेर्नुहोला, दरबार मार्गको अगाडि अहिले चाबेलमा हामी सबै चाहिँ एउटा लिएर के अरे अब टेक्निकल भाषामा प्राइमर भन्दो रहेछ, त्यो राख्न हामी त्यो गरिरहेछौँ। र अर्को मेरो भनेको कुनै पनि हालतमा अक्टोबर अथवा दसैँमा मेलम्चीको पानी काठमाडौँको जनतालाई खुवाउने र त्यो वातावरण यसरी बनाएर जाने कि म जेठको पहिलो हप्ता निस्किँदा पनि असोजमा कुनै पनि हालतमा। अब अहिले के भएको छ भने हेड वर्क्समा अलिक काम बाँकी छ, त्यो काम सरासर जाने हो भने दसैँमा आउन सक्दैन। त्यस कारणले मैले उहाँलाई निर्देशन दिएर छुट्टै एउटा पाइप राख्ने, 1.6 डायमिटरको पाइप राख्यो भने यताको कन्स्ट्रक्सन बन्दै गर्छ। अनि सुरुङभित्र अहिले हाम्रो धन्नै 3070 80 70 75 जति अब बाँकी छ मिटर होइन, त्यसलाई जाने कन्ट्र्याक्टरलाई पनि बरु हामीले एडभान्स दिएर भए पनि नयाँ इक्विपमेन्ट ल्याएर चाहिँ त्यसलाई, किन हाम्रो लागि अहिले पैसाभन्दा पनि समय महत्त्वपूर्ण कुरा हो। 25 वर्ष भयो नेपाली जनताले त्यो पानीको अपेक्षा गरेको, अब कति खर्च भयो कति खर्च भएन हेर्नेवाला छैन। हामीलाई दसैँमा भन्यो दसैँमा पानी देऊ भन्ने भयो भने त्यो अवस्थामा त्यो पाइपबाट भए पनि माथिबाट ल्याएर करिब करिब दिनमा अर्को 17-18 हजार करोड लिटर पानी चाहिँ आउँछ। यति दिन सकियो भने मेरो उपलब्धि त्यही हो भन्ने लाग्छ। र अरू चाहिँ यो जुन ओडिएफ घोषणा गर्ने छ नि, त्यो चाहिँ सबै जिल्लाहरूमा त्यो बेलासम्म चाहिँ कम्प्लिट गर्ने भन्ने मेरो सोच छ। अब त्योभन्दा बढी गर्न सकिने अवस्था त केही पनि छैन।
जुन यति बेलाको मुख्य समस्या पानीको एउटा समस्या जुन आउँदैछ, जुन दसैँसम्ममा मेलम्ची आइपुग्छ भनेर यहाँले भन्नुभयो। अर्को यो जुन धुलोको धेरै थोरै यहाँले अघि कुराकानी गर्नुभयो, यति बेलाको मुख्य समस्या काठमाडौँको कुरा गर्ने हो भनेदेखि धुलो काठमाडौँ भन्दा पनि धुलो मान्डुका रूपमा मान्छेले कतिले त्यसरी पनि भन्छन्। अलि अलि सफा खालको हुन्छ नि, धुलो नउड्ने काठमाडौँमा बस्न कहिलेदेखि पाइएला?
होइन, अब यो धुलो नउड्ने कुरा त हेर्नुहोस्, अब अहिले यो चैत होइन वैशाख पहिलो हप्तामा, चैत वैशाखको पहिलो हप्ता आधासम्म त धुलो उठ्दैन। तर धुलो उठ्दैन भनेर अहिले मान्छेको बाहिरको सोचाइ के छ भने मेलम्चीको कारणले मात्र यो धुलो उडिरहेको भन्ने कुरो छ। त्यो चाहिँ अलिकति यहाँबाट म के प्रश्न गर्न चाहन्छु भने हाम्रो रिङ रोड पनि बनिरहेको छ होइन, त्यत्रो हाम्रो 8 लाइनको बाटो बनिरहेको छ, त्यहाँबाट पनि आइरहेको हुन्छ। त्यसरी नै अब यी नाका नाकाबाट गाडीहरू पनि आइरहेको हुन्छन्। जस्तै कच्ची बाटोबाट आउने गाडीहरूले त त्यो धुलो हिलो त च्यापेर आइरहेको हुन्छ। काठमाडौँको सडकमा पुग्दाखेरि यो चाहिँ फेरि घाम लाग्यो भने त्यो उड्छ, त्यो धेरै नियन्त्रण चाहिँ हुन्छ। अब एकदम सरसफाइ गर्नको लागि त यो खानेपानीको कारणले र सडक बनाउने कारणले हामीले, मैले हिजो पनि भनिसकेको छु, अब काठमाडौँ महानगरपालिका हामी सरसफाइसँग अन्तर्गत भएका कति छौँ हामी सबैले, किन यो पिच बनिसकेपछि त पिच बिहान पनि सफा गर्नु, जस्तै कोठाइ नै कुरा सफा त गर्नु पऱ्यो नि होइन, सफा गर्ने कुरामा लाग्नुपर्छ। र अहिले यो खनेको कारणले मात्रै होइन हो। त्यो धेरै त्यसले गर्दाखेरि केही धेरै त्यो भयो, त्यसलाई हामीले एकदम कन्ट्रोलमा ल्याइसकेका छौँ। अब अहिले कतिपय साथीहरूले के भन्नुहुन्छ, एउटा हरियो बार राख के राख, त्यो राखेर नियन्त्रण। यसको उपाय भनेको छिटोभन्दा छिटो काम गर्ने। अनि राति मात्र खन्न सकिन्थ्यो, अहिले जस्तै आज शनिबार भयो, कुन ट्रङ्क रुटमा हाम्रो बनाउँदैछ त्यहाँ चाहिँ हामीले यो के अरे हाम्रो यो पुलिसहरूसँग मिलेर होइन, ट्राफिकको पुलिसहरूसँग मिलेर त्यहाँ गाडी ड्राइभर गर्ने, दिउँसो पनि खन्ने कामहरू हामीले गरिरहेका छौँ। जुन अब यहाँले कतिको फिलिङ गर्नुभएको छ, अब 10-15 दिनमा हेर्नुहुन्छ भने धेरै कम भएको छ। अब शून्य हुने भन्ने कुरो त भएन, तर वैशाख जेठ के अरे जेठ अगाडि यो वैशाख पहिलो हप्तामा यो खालको जुन ओहो भन्ने चाहिँ त्यो चाहिँ हुँदैन।
वैशाखको पहिलो हप्ता
पहिलो हप्ता त्यो हप्तामा हामीले जुन खनिसकेका कुराहरूलाई चाहिँ हामी टालिहाल्छौँ।
त्यो एउटा जुन खनेको कुरा टाल्ने भयो होइन, सरसफाइका लागि हुन त यहाँ छोटो अघि नै पनि भन्नुभयो म 2 महिना मात्रै सोचेको छु भनेर होइन, अलिक दीर्घकालीन रूपमा हेर्ने हो भने त्यो खालको योजनाहरू केही बनाउनु भएको छ के छ?
हो, एकदम
काठमाडौँको मात्रै कुरा नगरौँ होइन, देश नै जुन सरसफाइमा एकदम अगाडि देखिनका लागि होइन के छ दीर्घकालीन योजना?
हजुर। यसको 2-3 वटा कुराहरू छन् हजुर होइन। अब मेजर के हो भने काठमाडौँ क्यापिटल भएको हुनाले संसारले जहाँबाट हेर्दाखेरि काठमाडौँलाई हेर्छन्, हामी गाउँमा गएपछि गाउँको सदरमुकामलाई हेरे जस्तै हो। यसको दीर्घकालीन कुरा के छ भने जुन अब हामीले बाटोघाटो बनाउने कुरा छिटो बनाइसकेपछि अर्को भनेको सरसफाइ हो। त्यसमा चाहिँ महानगरपालिकाहरू जुन सरसफाइसँग कन्सर्न हामीहरू बसेर अब हेर्नु न, कहिले कहिले हामीलाई आफैलाई श्रम पनि लाग्छ, लाज पनि लाग्छ। अब ब्रुमिङ मेसिनहरू छन्, थन्केर बसेका छन्। कुनै पनि सहर सफा गर्नलाई त दिनमा एकचोटि त हामीले सफा गर्नै पऱ्यो नि। त्यस कारणले हामीले के सोचेका छौँ भने अब थपेर भए पनि मेसिनहरू ल्याएर बिहानै 2-3 बजे नै सहरका यी सडकहरूलाई सफा गर्नु पऱ्यो सहरको। अर्को ठुलो समस्या भनेको सहरमा विशेष गरेर सार्वजनिक टोयलेटहरूको कुराहरू छन्। रत्न पार्कको तपाईँ अगाडि हेर्नुहुन्छ भने होइन, अब ह्युमन बिइङ हो, खाएपछि हामीले फाल्नुपर्छ। त्यहाँ जाने भने त्यो टोयलेटमा जाँदाखेरि मान्छे आफै फेन्ट होला जस्तो छ होइन। मैले अहिले त्यो सबै निकायहरूलाई बोलाएर यसलाई रिकन्स्ट्रक्सन गर्नुपर्छ, यसलाई भत्काउँ बनाउँ र ठाउँ ठाउँमा जहाँ चाहिँ अहिले पसलहरू रहेका हुन्छन्, पेट्रोल पम्पहरू रहेका हुन्छन्, पेट्रोल पम्प दिने कुराहरूमा पनि जहाँ पेट्रोल पम्प हुन्छ त्यहाँ चाहिँ एउटा खालको स्तरीय टोयलेटहरू नबनाइकन हामीले पेट्रोल पम्पहरूको स्वीकृति दिनुहुन्न भन्ने कुरामा लागिरहेका छौँ। त्यस्तै ठाउँ भए सम्भव भएसम्म चाहिँ कसैको पसल होला, बरु त्यसमा हामीले चाहिँ ठाउँ महानगरले दियोस्, हामीले त्यसमा टोयलेटहरू कन्स्ट्रक्सन गरिदिन्छौँ र त्यो टोयलेटमा जाँदाखेरि उसको पसलको अथवा होटलको खानाहरू खाने भए विदेशमा पनि त्यस्तो देखिन्छ, त्यो ढङ्गले हेरेका छौँ। र त्यसरी नै देशभरिको सरसफाइ ओडिएफको कुरा गरेँ, हामीले चाहिँ 2070सम्ममा एकदम सेनिटेसन होइन, दिशामुक्त क्षेत्र चाहिँ नेपाललाई घोषणा गर्ने भन्ने त्यो पोलिसी पहिलेदेखि नै आइरहेको छ। र त्यसरी नै त्यसको सरसफाइको लागि एक घर एक धारा, किनभने अब सरसफाइ गर्न पानी चाहियो, त्यो पनि हामीले चाहिँ यो लङ टर्म उसमा चाहिँ हामीले राखिरहेका छौँ। र त्यसरी नै हाम्रो मुलुकको र यसको चेतनाको कुरालाई पनि हामीले लङ टर्ममा चेतना सभ्यताको लागि सरसफाइ हो भन्ने, सरसफाइ नै सभ्यता हो, सभ्यता नै सरसफाइ हो, त्यसले नै अरू कुरा देखाउँछ भन्ने कुराका एउटा खालको जनचेतनामूलक चेतना दिने कार्यक्रमहरू पनि हामीले लङ टर्मको लागि राखिरहेका छौँ।
हामी यहाँसँगको कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा सोधेँ, यहाँ संस्कृति तथा पर्यटन मन्त्री पनि हुनुभयो एउटै सरकारमा, फेरि अहिले खानेपानी तथा सरसफाइ मन्त्री पनि हुनुभएको छ।
हजुर,
मन्त्रीहरूले के भन्छन् भने कतिपय मन्त्रीहरू कर्मचारीबाट चाहिँ असहयोग हुने रहेछ, आफूले त मैले त गर्न खोज्या हो नि तर कर्मचारीहरूले दिँदा रहेनछन्, सहयोग गर्दा रहेनछन् भनेर भन्नुहुन्छ कतिपय मन्त्रीहरू। यहाँलाई चाहिँ यहाँको बुझाइ चाहिँ कस्तो रह्यो, के पाउनुभयो, कर्मचारीहरूले कतिको सहयोग गर्दा रहेछन् मन्त्रालयमा?
अब यो आफूमा पनि निर्भर हुने कुरा हो। कुनै पनि मान्छेलाई असहयोग गर्ने वातावरण सिर्जना हुन्न भन्ने कुरा हुँदैन। तर एउटा कुरो के हुँदो रहेछ भने हामी मन्त्री हुनेले सबभन्दा मेरो कुनै भेस्टेड इन्ट्रेस्ट भएन भने, म तपाईँलाई भनौँ अब यो कति सान्दर्भिक हुन्छ या हुँदैन त्यो कुरा, हामी गाउँतिर के भन्छौँ भने घोडा चढ्ने घोडाले सवारलाई चिन्छ, घोडाले सवारलाई चिन्छ। यदि यो सवार ठिक हो भनेपछि त्यो गडाङ अब यो चढ्न नसक्ने जस्तो रहेछ भन्ने बित्तिकै त्यो घोडाले मान्छेलाई चढ्नै दिँदैन। ब्युरोक्राट पनि मैले के देखेँ भने अलिकति कमजोरी देख्यो, त्यसले गर्न अलिक नलेज पनि छैन उसँग होइन, र अलिकति भेस्टेड इन्ट्रेस्ट भनौँ न, मैले तपाईँलाई काम अराउँदाखेरि मेरो कुनै फाइदाको लागि गर्छु भने त कुनै हालतमा यताबाट उता घुमाइदिन्छ। तर निष्पक्ष भए गऱ्यो भने केही दिन असहयोग गर्न खोजे तापनि आफ्नो एउटा भिजनमा गयो भने, जस्तो मैले अब अहिले आएँ, अघि मैले घमण्ड गरेको होइन, त्यहाँ पनि फटाफट कामहरू भइरहेको थियो, त त्यही समयमा मैले के गर्न सक्थेँ र आज खानेपानीमा आएँ, बगैँचा उडाउने, बगैँचा त दशौँ वर्ष अगाडिदेखि थियो नि, आइरहेको छ। अहिले मेरो सचिवज्यू पनि है बिहानदेखि बेलुकासम्म खटिरहेको हुनुहुन्छ, यसो गरौँ भनेर अरू साथीहरू केही होला, त्यो होइन,
भनेपछि सुनिए जस्तो हुन्छ नि, त्यस्तो होइन, मन्त्रीमा पनि भर पर्दो रहेछ।
भर पर्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
मेरो विचार जुन व्यक्त गर्ने मलाई समय दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ खानेपानी तथा सरसफाई मन्त्री जीवनबहादुर शाहीसँग। आजका लागि एसटिभी च्याट यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।